दर्शक महानुभावहरू, तपाईहरुले थाहा पाइसक्नु भएको छ यति बेला भने यो
अस्ति 17 गतेकोले कति क्षति पुऱ्यायो भन्ने लागिरहेछ। अब त्यहाँ साथीहरूसँग मैले बुझेको छुइनँ।
ए
अब अहिले चाहिँ हामी मेन मेन ठाउँहरू मात्रै हेरिरहेको छौँ होइन। अब जस्तै घरको कुराहरू, यही भर्लेनीको घर एउटा त्यो कहीँबाट त्यो पहिरो जाने स्थिति जस्तो उहाँलाई असर पुगेको छ। अब अहिले भन्दा पनि पहिला चाहिँ तपाईँको उहाँहरूको त्यो जुन खालको संरचना बनाउने सन्दर्भमा उहाँहरूले जुन खालको त्यो पहाड काटेर यो धेरै चुनौती रहेको छ यसपालि त।
अँ कुरा छ हो।
अब यो तपाईँको फेरि अहिले यस्तो भएको छ जनताहरू पनि अब यो चाहिँ जनप्रतिनिधिले नै पानी पारिदिएको जस्तो तपाईँहरू आइदिनु
सिमल डाँडा भनिन्छ। यो सिमल डाँडा भन्ने ठाउँ चाहिँ वडा नम्बर 4 मा पर्छ। 4 को यो बाटो आज सरसफाइ हुँदैछ। 16 गते राति परेको बर्सात र हिजो पनि राति। दर्शक महानुभावहरू, यहाँनिर त्यो ठुलो सिमल छ, देखिराख्नु भएको होला। नेपालको लोपोन्मुख एउटा प्रजाति यो चाहिँ धेरै हाइटमा पनि पाउँदैन, तराईतिर नै पाइन्छ। यो सिमल भएकोले गर्दाखेरि यो ठाउँलाई सिमल डाँडा भनिन्छ। यो सिमल डाँडा भन्ने ठाउँ चाहिँ वडा नम्बर 4 मा पर्छ। 4 को यो बाटो आज सरसफाइ हुँदैछ। 16 गते राति परेको बर्सात र हिजो पनि राति परेको बर्सातले गर्दाखेरि एकदमै धरान 20 नम्बर वार्ड र 4 नम्बर वार्डलाई धेरै त्यो बाटोघाटोमा क्षति पुर्याएको छ। दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि यो सरसफाइ कार्यक्रम चल्दैछ।
हो। अब हामी त्यही खान्छौँ। अनि यो शिवधाराकोले पनि यहाँनिर मुहान बनाएको छ, अनि अलिक माथितिर पनि मुहान छ।
हजुर। अँ
अनि यहाँ परकोहरूले खाने पनि यहीँ हो।
अँ यहाँ
र अहिले त पुरा कालो माटो न कालो माटो आइरहेको छ। हामी त बोकेर खाँदैछौँ।
ए के अरे बिपी हस्पिटलले पनि लगेको छ नि?
उसको त पर परैबाट हो, पर अलिक माथिबाट पनि लगेको छ, यहाँ माथिबाट पनि।
ए परैबाट हो शिवधारा। अँ
अनि हाम्रो अर्को मेयर साहबले चाहिँ यहाँ तलबाट लगेको छ।
तलबाट लग्यो।
दिन चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
हजुर
यो चाहिँ ठुलो हामीलाई सहयोग हो उहाँको। र त्यसो भएको कारणले गर्दाखेरि जुन खालको अहिले 4 नम्बरको जनजीवन अस्तव्यस्त रहेको छ, अझ धेरै मनसुन हुने सम्भावना छ भनेर चाहिँ मौसमविदले भनिरहँदा अझै झन् त्रासित छ।
हजुर। उहुँ,
अनि हाम्रोमा तपाईँको चाहिँ यहीँ भर्लेनीमा तपाईँको चाहिँ एउटा सोमी राईको घर अत्यन्तै जीर्ण अवस्थामा छ। उहाँको दुईवटा गोठ अनि धेरै क्षति हो, 2-3 लाखको क्षति भएको छ। हिजो मात्र हामीले प्रहरीसँग रिपोर्टिङ पनि गरेका छौँ त्यो विषयमा।
हजुर
रिपोर्ट उठाएर सुँगुर बाख्रा कुखुराहरू सबै कहीँ घरले बगाएर सेती खोलामा ल्याएको छ। र उहाँको घर पनि अहिले उहाँ बस्ने अवस्थाहरू छैन, किनभने पानी आउनु बित्तिकै त त्रसित छ।
हजुर
त्यसो भएको कारणले गर्दा अझै खैरेनीमा थाहा नै छ, खैरेनीमा 3वटा घर चाहिँ पहिरोको कारणले गर्दा क्षति भएको छ। र अन्य ठाउँहरूमा चाहिँ त्यस्तो क्षति आएको छैन। बाटो चाहिँ तपाईँको सबै ठाउँ नै क्षतिग्रस्त छ।
हजुर
अनि अहिले हामीले सरसफाइ गर्दा अब आज कति भ्याइन्छ होइन, मेयर साहबलाई हाम्रो अनुरोध पनि गरिरहेको छौँ, अब आज कति सकिन्छ अनि नसकेको भोलि पनि दिनुपर्छ भन्ने कुरा भनिरहेको छौँ।
हजुर
ढाडे तेलेनपुरमा चाहिँ मैले त्यहाँको साथीहरूलाई तपाईँहरू त्यहाँबाट म्यानेजमेन्ट गरेर चलाउनुहोस्, अहिले जेसिबी खाली छैन, यो झरीको कारणले गर्दा सबै ठाउँ प्याक भएको कारणले गर्दा तपाईँहरू त्यहाँ धनकुटाबाट नजिक पर्छ, त्यहाँ त कतैबाट चलाउनुहोस्, त्यसको पैसा भोलि वडा कार्यालयले हामीले व्यवस्थापन गर्ने कुराहरू भन्ने कुराहरू भनिरहेको छौँ। अहिले अब हामी यहाँ गर्दैछौँ, यहाँबाट हामी शिवजात्रासम्म पुग्ने टार्गेट हाम्रो रहेको छ। अब यहाँ कति भ्याइन्छ, बाटो सबै यस्तै देखिहाल्नु भएको छ यहाँले, यस्तो रहेको छ।
हजुर।
धरान 4मा चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ सबैभन्दा विकट नै भन्नुपर्छ 4 नम्बर।
हो हो।
त्यसो भएको कारणले गर्दा पनि 4 नम्बरमा यो कच्ची सडकको कारण पनि अनि सबै भूगोल पहाड भएको कारणले गर्दा एकदमै नाजुक अवस्था रहेको छ अहिले।
अँ
यो वर्ष चाहिँ अब यो सुरुवातमै यस्तो छ, आउने दिनमा कति समस्या छ अब यो तपाईँहरूलाई पनि थाहा छ होइन।
अँ अँ अँ
त्यसो भएको कारणले गर्दा एकदमै कष्टकर छ हामीलाई। अब यो धेरै चुनौती रहेको छ यसपालि त।
निकै चिन्ताको कुरा छ हो।
अब यो तपाईँको फेरि अहिले यस्तो भएको छ जनताहरू पनि अब यो चाहिँ जनप्रतिनिधिले नै पानी पारिदिएको जस्तो तपाईँहरू आइदिनु पऱ्यो। अहिले पनि भर्खर मलाई सेर्गेबाट फोन गर्नुभएको थियो, तपाईँ आइदिनु पऱ्यो, त्यहाँ हेरिदिनुहोस् अनि इस्टिमेट गरिदिनुहोस् अनि कहिले गरिदिने हो भनेर भन्दै हुनुहुन्छ।
हजुर
अब म भ्याएको छुइनँ होइन, अध्यक्षज्यू पनि अध्यक्षज्यू र म चाहिँ एकदमै कुदेको कुरे छ गोरखनाथ माथिबाट।
हजुर। हो हो।
अब अन्य दिदी र बहिनी चाहिँ अब यो साधन नभएको कारणले गर्दा सम्भव छैन।
उहुँ,
अनि म त आज 6 बजीदेखि होला चाहिँ जेसिबी कुरेर ल्याएर अहिले भर्खर सकेर भर्खरै मात्रै खाना खाएर हामी यहाँ निस्केको, तपाईँले फोन गरेर ठ्याक्कै यस्तो छ।
हजुर हजुर। अँ
एकदमै कष्टकर छ 4 नम्बरमा, धरानमा सबैभन्दा समस्या 4 नम्बरमा छ। यो चाहिँ मैले पहिला पनि नगरसभामा भन्ने गरेको छु, धरान 4लाई बजेटको सन्दर्भमा पनि विभेद नगरोस् भनेर मैले धेरै पटक नगरसभामा पनि कुरा राखिरहेको छु।
उहुँ,
र तपाईँहरूको यो मिडिया मार्फत म भन्न चाहन्छु, 4 नम्बर वडामा चाहिँ विकासको सन्दर्भमा केही पनि भएको छैन होइन। अब हाम्रो स्रोत जति स्रोत साधन छ त्यतिले हामीले गर्ने अवस्थाहरू छैन र नगरले पनि प्रमुख चाहिँ एउटा चाहिँ हामीलाई पहिलो प्राथमिकता राखिदिनुपर्छ भन्ने कुरा पनि भन्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत।
हजुर राजु सर, यो जुन सेउती मुहान क्षेत्रमा भनौँ न होइन, अब शिवजटा एरियामा एकदमै धेरै माथिबाट यो के भन्छ अब त्यो पहिरोहरू जस्तो खसेर आएको कुरा गर्नुभयो अघि त्यहाँ हाम्रो सरले एकजना, हामीले उहाँसँग प्रतिक्रिया लियौँ।
हजुर हजुर, पहिरो भएको।
त्यसको कारण चाहिँ त्यो माथि प्लटिङ भएको छ, त्यो टावर भएको एरियामा, त्यो उता धनकुटा क्षेत्रमा भएको प्लटिङ सबै माटोहरू चाहिँ यता हाम्रोतिर खसाइदिएर त्यो बगेर आएको हुनसक्छ भन्दै हुनुहुन्थ्यो, त्यस्तो हो सर?
अब त्यो केही हदसम्मको लागि त्यो पनि हो, जुन धनकुटाको जुन चाहिँ भेटादेखिको भेटार अनि तपाईँको उहाँ राजानानी उताको बाटो जुन खालको सडक बन्दैछ त्यो बाटोको कारण पनि भएको छ।
हजुर हजुर
किनभने त्यो यो माथि लावती कर्नरको उतापट्टिबाट चाहिँ माथिबाट आएको ढलहरू चाहिँ यतापट्टि लगाइदिएको छ र ठेकदारसँग पनि मैले अब मेन ठेकदार मैले भेटिनँ, त्यो निर्माण कार्य बन्दै गर्दा पनि उहाँलाई मैले भनेको थिएँ र उहाँको सब चाहिँ एउटा चाहिँ त्यहाँको चाहिँ इन्जिनियर अथवा त्यहाँको हेरचाह गर्ने हुँदो रहेछ, अन्त इन्डियन हुँदो रहेछ, इन्डियन कम्पनी पारेको।
हजुर हजुर।
उहाँहरूसँग पनि मैले भने यो बस्ती यहाँ तल बस्तीहरू थुप्रै बस्तीहरू छ, त्यसो भएको कारणले गर्दा तपाईँले ढल चाहिँ त्यहाँबाट नपठाइदिनुहोस्, यसको ढल चाहिँ अरू कतै तपाईँले व्यवस्थापन गर्नुपर्ने हुन्छ। अर्को कुरा यहाँ चाहिँ पिउने पानीको मुहान थुप्रै छ, अब जस्तो बिपीले लगेको पानी होइन, यहाँको जति पनि बस्तीहरू भनौँ न धरानले नै पनि पिउने पानी, धरानले त सिङ्गो धरानले पिउँछ त्यहाँको पानीको मुहानहरू। त्यसो भएको कारणले यहाँको दूषित पानीहरू हुन्छ, तपाईँहरूले चाहिँ यो पानीको मुहान भएको कारणले गर्दा यहाँको ढल चाहिँ यहाँ नलगाइदिनुहोस् भन्ने कुरा मैले यहाँ राखेको थिएँ। तर त्यहाँकोले अलिकति व्यवस्था गरेको, कहिले आउनुहुन्छ तपाईँको ठेकदार, अनि त्यतिखेर मलाई पनि बोलाउनुहोस्, हामी जनप्रतिनिधिहरू आउँछौँ। र यो चाहिँ तपाईँले नेग्लिजेन्सी गर्नु भएन, यो चाहिँ मानिसको जीवनसँग जोडिने कुराहरू, पिउने पानीसँग जोडिने कुराहरू छ र बस्ती पनि भएको कारणले गर्दा यो विषयमा चाहिँ तपाईँलाई सेन्सिटिभ हुनुपर्छ भनेर त्यो निर्माण गर्दै गर्दा पनि मैले भनेको थिएँ, तर हामीलाई त्यो जानकारी भएन। उहाँले निर्माण कार्य गरिसक्नु भएछ। अहिले चाहिँ जुन ड्रेन लागिसक्नु हुन्छ पिच चाहिँ गर्ने क्रममा छ र त्यसको पनि अरू माथि एउटा यो रिसोर्टले चाहिँ ठुलो पहाडै भत्काएर उसले चाहिँ त्यो एउटा किरण भन्ने एउटा यहीँ माथि लावती कर्णको यतापट्टिकोले फेरि त्यो माथि त्यो टावरहरू भएको ठाउँमा एउटा ठुलो रिसोर्ट बनाउँदैछ उहाँले। अनि निकै ठुलो कटान गरेर त्यो चाहिँ सबै तल त यता हाम्रो यता सुनसरी पऱ्यो, त्यो त धनकुटाको पऱ्यो, सुनसरी पऱ्यो। त्यहाँ चाहिँ अध्यक्षज्यू हामी यहाँको खानेपानी उपभोक्ता सबैजना पुगेको थियौँ त्यहाँनिर। तर त्यहाँ चाहिँ अनि उहाँलाई पनि हामीले भन्यौँ, भेटेनौँ। हामीले फोनबाट भन्यौँ तपाईँले त्यो बाटो नफालिदिनुहोस्, यतापट्टि हामीलाई धेरै समस्या भएको छ यो तपाईँको यो माटोले कारणले गर्दाखेरि त्यहाँको रुख बिरुवाहरू लगायतको त्यसले चाहिँ थोरै थोरै पहिरो लाने स्थितिहरू छ। अनि जस्तै अहिले यो माथिको हाम्रो रिसोर्ट भर्लेनीको रिसोर्ट के पो भन्छ, टुरिस्ट ल्यान्डको पनि केही केही क्षति चाहिँ भएको छ।
भर्लेनीको टुरिस्ट ल्यान्ड।
अनि त्यहाँको पहिला संरचनाहरू बनाउँदाखेरि जुन खालको माटोहरू चाहिँ त्यहाँनिर अन्य तलतिरको कुनै प्लटिङ गर्ने कुराहरू अनि संरचना बनाउँदाखेरि त्यहाँको माटोहरू त्यहाँ त डाँडा हो सबै खारेर सम्म बनाउँदाखेरि सबै माटो फ्यालेर अस्ति भर्खर पनि हामी त टुरिस्ट ल्यान्डको सञ्चालकसँग बसेका थियौँ। यो खानेपानीको एउटा मुहानै पुरिएको छ यहाँ यो शिखरवासीको कुराहरूमा, अनि त्यसको पनि अलिकति प्रभाव चाहिँ परेको छ।
ए हजुर।
अर्को कुरो त हाम्रो भूगोल नै पनि अब एउटा चाहिँ अब डाँडाकाँडा छ, त्यस कारणले गर्दा सानो पहिरो जानु पनि त्यसले अर्को पहिरो लान्छ, अर्को पहिरो लाँदा लाँदा पनि धेरै क्षतिहरू भएको छ।
ओहो हो।
त्यसो भएको कारणले गर्दाखेरि हाम्रोमा धेरै कुरा संरक्षण भएको छ र अब हामीले चाहेर पनि गर्नु सकिरहेको छैनौँ। अब यो फर्स्ट फेजमै यस्तो छ होइन, जनताको आक्रोश छ। अब जनताहरू चाहिँ तपाईँहरूले तुरुन्तै हेरिदिनु पऱ्यो, तुरुन्तै काम गरिदिनु पऱ्यो भन्ने छ। तर हामीसँग त्यस्तो स्रोत साधन नभएको कारणले गर्दा एकदमै चिन्ता छ हामीलाई, अनि हामीलाई प्रेसर पनि छ, चुनौती पनि छ, अनि धेरै गाह्रो अवस्था छ। अहिले हामी बिहानदेखि छौँ, अध्यक्षज्यू पनि हुनुहुन्थ्यो अघि जानुभयो उहाँ। त्यसो भएको कारणले गर्दा 4 नम्बरको जनजीवन अस्तव्यस्त छ, हामी जनप्रतिनिधिलाई जिन आराम छ अहिले, यस्तो अवस्थामा हामी गुज्रिरहेको छौँ। यही नै भन्न चाहन्छु यहाँहरूलाई।
हुन्छ।
सर, योभन्दा माथि यो ठ्याक्कै बाटो जोडिने टुङ्गिने ठाउँ चाहिँ कहाँ हो? हाम्रो 4 नम्बर छोडेर।
यो चाहिँ यो 4 नम्बर छोडेर त हाम्रो धनकुटा भेटा, यहाँबाट गैरीगाउँबाट छुटेर भेटा जान्छ, यहाँबाट निस्केपछि हाम्रो यो कालीमाटी जान्छ। कालीमाटीदेखि चाहिँ हामीले माथि चाहिँ तपाईँको हर्दिया निक्लिने क्रम छ, तर त्यहाँ चाहिँ पानीको स्रोत भएको कारणले गर्दा अहिले हामीले नयाँ ट्र्याक खोल्न सकिरहेको छैनौँ। यो कालीमाटीसम्म टुङ्गिन्छ, यताबाट चाहिँ भर्लेनी हुँदै भेटा निस्किन्छ, यो बुद्ध विहारबाट निस्केर यसरी जान्छ।
हजुर, हो, त्यो बाटो निक्लिन्छ।
त्यो भयो।
अब यता यो माथि जम्मा जम्मी घरधुरी लगभग त ठ्याक्कै त आउँदैन होला,
यहाँ होइन, यहाँनिर गैरीगाउँ भर्लेनी कालीमाटी गरेर 150 समथिङ, 150 घरहरू छ त्यहाँनिर, 150 घरधुरीहरू छ यहाँ यो भेगमा।
150 घरधुरी छ यो यहाँभन्दा माथि। भनेपछि त्यहाँ माथिका घरधुरीका मान्छेहरू, त्यहाँका विद्यार्थीहरू पनि यही बाटो, हस्पिटल जाँदा पनि यही बाटो,
यही बाटो नि, यही बाटो यो हस्पिटल जाने यही बाटो बडो समस्या छ नि।
बजार हाट बजार
बजार सबै बजारसँग दिनै कनेक्ट नभइकन जीवनै चल्दैन यहाँ त।
भनेपछि यही बाटो हो, एकदम महत्त्वपूर्ण बाटो हो यो त।
यही बाटो सबै महत्त्वपूर्ण बाटो छ। एउटा उयो भर्लेनीको चाहिँ माथिबाट पनि उहाँ चाहिँ त्यो रिसोर्ट हुँदै निस्किने, यता मेन हाइवेबाट निस्किन्छ। तर यो भेगको चाहिँ जुन तल तल भएको चाहिँ सबै यही बाटो। स्कुलको बच्चाहरू अहिले पनि दिदीबहिनीले भन्दै हुन्थ्यो हामीलाई नानीहरूलाई माथिसम्म भएको भने अलिक ठुलो बाटो बनाइदिएपछि नानीहरूलाई चाहिँ बोर्डिङ पठाउनु पर्ने चाहिँ बस यहाँसम्म आउँछ भन्दै हुनुहुन्थ्यो। अब अहिले चाहिँ हामीलाई यो चाहिँ सामान्य चाहिँ हामीले मोटरसाइकल र अटो टेम्पोसम्म मात्रै चल्ने भयो भने नि केही सम्म राहत हुन्छ। यो भोलि नै पानी अब मनसुन चलिरहेको छ, भोलि नै त्यस्तै भइहाल्छ। त्यस कारणले गर्दा अहिले चाहिँ तपाईँलाई तत्काल चाहिँ अटो र चाहिँ मोटरसाइकलसम्म तपाईँको घरमा पुग्यो भने त्यसले पनि जनजीवनलाई चाहिँ सहज हुन्छ भन्ने हाम्रो उद्देश्य चाहिँ हो। अब ठुलो बाटो सम्भव पनि छैन यहाँनिर होइन। त्यसो भएको कारणले गर्दा यहाँसम्म चाहिँ ठुलो बाटो ल्याउन सकिन्छ, तर पनि अहिलेको अवस्था यो पानी झरी परिरहेको छ, त्यस कारणले गर्दा अलिक समस्या छ भनेर मैले उहाँलाई कन्भिन्स गराएको छु। त्यस्तो छ, यहाँ धेरै कष्ट गर्छ हामीलाई, बडो च्यालेन्जिङ छ। अब यहाँको जनताको आक्रोश थेक्नु सकिरहेको छैन।
धरान 20लाई मैले कर्णाली भन्दै थिएँ, धरान 4 पनि उपल्लो कर्णाली भएछ झन्, उपमहानगरको।
धरान यो त अझै यो त भर्खर यो तपाईँ त त्यो मेन हाइवे छोडेर कति 10 मिनट पनि आउनु भएको छैन, कति किलोमिटर 2 किलोमिटर आउनुभयो होला।
हजुर
ओहो,
यहाँदेखि तपाईँ ढाडे तेलेमा जानुभयो भने तपाईँहरू यहाँ चाहिँ छक्क पर्नुहुन्छ।
एकदम विदर छ उता त।
अस्ति अब हाम्रो भैरव सर भन्दै हुनुहुन्थ्यो, आमामामा यो विष्णु पादुको भन्दा पनि यो चाहिँ विकट रहेछ भन्दै हुन्थ्यो क्या।
हो नि।
सुमनटारको माथिल्लो माथि त भेगहरू त्यस्तै छ, अब सबै अस्तव्यस्त भएको छ, जाने अवस्थाहरू छैन। अब हामी क्रमबद्ध गर्दैछौँ, मेयर साहबसँग पनि हामी कुराकानी गर्छौँ। यो जेसिबी चाहिँ हामीलाई दिनुभयो भने केही मात्रामा हामी मलम लाउन सक्छौँ भन्ने चाहिँ लागेको छ।
यो
हुन्छ हस्,
हजुर,
यता यो बस्ती चाहिँ कुन कुन छ सर यता?
यता यो भर्लेनी भयो, अनि शिवजटा, कालीमाटी अनि भर्लेनी, यति छ हाम्रो 150 घर।
यतिमा लगभग 150 घर दुरी।
अझ म मोटामोटी त्यति भनौँ न, त्योभन्दा अलिक बढी नै होला, त कम चाहिँ छैन।
हुन्छ हस्, धन्यवाद यहाँलाई।
हस्, उहाँलाई असर पुगेको छ।
हस्।
अब अहिले भन्दा पनि पहिला चाहिँ तपाईँको उहाँहरूको त्यो जुन खालको संरचना बनाउने सन्दर्भमा उहाँहरूले जुन खालको त्यो पहाड काटेर अनि तपाईँको त्यो माटो सबै सिफ्ट गरेर तपाईँ यो भालु खोला भन्छ, यो खोलाको मुहानको माथि सिरानो सबै फालिएको अवस्था, अनि उहाँले तल तलसम्म पनि बाटो लगेको गाडी त्यो त्यहाँबाट ढुङ्गा निकाल्नुको लागि भनेर बाटो पनि लगेको, लगिसकेपछि अनि त्यो बाटोको पानी चाहिँ सबै त्यो बाटोबाट कुदेर तल यो खानेपानी थुप्रोवटा खानेपानी छ।
हजुर। ए
अहिले हर्क साम्पाङ मेयर हर्क साम्पाङले बनाउनु भएको खानेपानी ट्याङ्की पनि यसैको दोभान भयो नि त तल।
हजुर हजुर हो
अब तपाईँको यहाँ तिनवटा समथिङ मलाई खानेपानी जस्तो, एउटा अमराटको छ तलको, एउटा माथि शिखरबासको साराङ्गाको छ क्या।
अह उहुँ, उहुँ,
अनि अस्तिको दिन हामीलाई त्यहाँको साराङ्गाको खानेपानी उपभोक्ता समितिको सिङ्गो साथीहरू आउनुभयो। अनि हामीलाई त्यहाँको माथिको पहिरोको कारणले गर्दा हाम्रो खानेपानी मुहान चाहिँ सबै पुरिएको अवस्था छ, पानी छैन, सबै पुरेको कारणले गर्दा पानी कताको कताको छैन, सानो मात्रै पानी रहेछ। अस्ति हामी गयौँ, अनि के कारणले हो भनेर हामीले अनुसन्धान गऱ्यौँ। तर त्यो टुरिस्ट ल्यान्डको संरचना बन्ने क्रममा चाहिँ त्यहाँको चाहिँ जुन खालको माटोको कारणले त्यहाँ भएको हो भन्ने खालको कुराहरू आयो। र अर्को कुरा बाटोको कारणले गर्दा त्यो बाटोको ढल सबै त्यहाँ काटेको कारणले गर्दाखेरि आयो भनिसकेपछि हामीलाई निवेदन आइसकेपछि हामी टुरिस्ट ल्यान्डको मान्छेलाई बोलायौँ। अनि टुरिस्ट ल्यान्डको मान्छेलाई बोलाइसक्यो हामी स्पोटमा गएर कुरा गरौँ, हेरौँ, त्यसपछि कति के गर्नु सकिन्छ गरौँ भन्ने खालको एकदम सकारात्मक कुरा गर्नुभयो टुरिस्ट ल्यान्डको। समथिङ अहिले देवेन्द्र बजगाई चाहिँ हुनुहुन्न रहेछ, अहिले उहाँको सेयर चाहिँ अन्य साथीहरूले लिएको छ भन्ने बुझ्यो।
उहुँ, उहुँ,
त्यहाँ अर्को एकजना हुनुहुन्छ दिपक समथिङ के भन्छ, सानो सानो पुड्को पुड्को हुनुहुन्छ, हाम्रो उमेरको होला, दार्जिलिङमा भएको।
उहुँ।
अनि हामी त्यहाँ पुगिसकेपछि उहाँहरू हुनुहुन्न थियो त्यहाँनिर। हामीले 2 बजी भनेको थियो, हामी 3 बजी पुग्दाखेरि उहाँ हुनुहुन्न थियो। नभइसक्यो हामी वडाको सिङ्गो टिमको इन्जिनियरलाई पनि लगाएको, प्राविधिक पनि लगाएको थियो इन्जिनियर, अब सचिव, म, अध्यक्षज्यू अनि माथि गोरसमन्दा लगायत हाम्रो मिना बहिनी, हाम्रो जनप्रतिनिधि हामी 4जना थियौँ। अन्य त्यहाँको स्थानीय लगायत सबै निरीक्षण गऱ्यौँ। गरिसकेपछि हाम्रो निष्कर्ष, प्राविधिक निष्कर्ष चाहिँ के निस्क्यो भन्दा पहिला त्यो टुरिस्ट ल्यान्ड बन्ने सन्दर्भमा उहाँहरूले चाहिँ त्यहाँको माटो काटेर तल फाल्नुभयो एउटा कुरा। अर्को कुरा चाहिँ अनि उहाँले त्यो संरचना बन्दाखेरि ढुङ्गा निकासा गर्नुको निम्ति तलसम्म बाटो लानु भएको रहेछ।
ओहो,
बाटो लानु भएको रहेछ, त्यहाँको ढुङ्गा निकासा गरेर त्यो संरचना बनेको रहेछ। भएको कारणले त्यो चाहिँ उहाँहरूको जग्गा रहेछ, जग्गा चाहिँ लिनुभएको रहेछ उहाँहरूले नै।
त्यो ढुङ्गा निकासा चाहिँ आफ्नै जग्गा कि अर्कोबाट?
तल तलसम्म नम्बरी छ भन्ने अब कति छ अनि उहाँहरूले जुन खालको अहिले दाबी गरेर नम्बरी नै ठिक छ, नम्बरी नै भए तापनि उहाँहरूले बाटो लगाउनु भयो।
उहुँ, हजुर। उहुँ,
उहाँ त्यहाँको चाहिँ ढुङ्गा निकासा गरेर त्यो संरचना बनाउनु, त्यसमा कोही आपत्ति कुराहरू भएन।
उहुँ,
उहाँहरूले आफ्नो जग्गामा प्लानिङ गरेर बाटो लानुभयो, त्यसमा आपत्ति कुरा। तर आफूले संरचना बनाउँदै गर्दा आफ्नो जग्गालाई राम्रो बनाउँदै गर्दाखेरि अरूलाई असर गर्नु भएन नि त। त्यस कारणले गर्दाखेरि अरूलाई असर पुगेको कारणले गर्दाखेरि त्यहाँनिर ठुलो पहिरो गएको थियो।
भएन हो।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यहाँ अब यो अहिले नै धेरै पहिरो गएको छ। अहिले मैले क्लिक त मैले गरिनँ, गरेको पनि छ होला सायद होइन।
हजुर।
अनि फोटो पनि लिएको छु, थुप्रै लिएको छ फेसबुकमा पनि हाम्रो ईश्वर सरले हाल्नु भएको छ त्यसमा। अनि यो पहिरो गइसक्यो, यसले त सिङ्गो यो भर्लेनीलाई समस्या भएको छ। तपाईँले करोडौँको लगानी लाउनु भएको छ। त्यसो भएको कारणले गर्दा भोलिको दिनमा चाहिँ तपाईँलाई चाहिँ त्यो पहिरो जाँदै गर्दाखेरि तपाईँलाई पनि समस्या त हुन्छ नि त। त्यो भनेर हामीले त्यो चाहिँ होटल सञ्चालकलाई भनिरहँदाखेरि उहाँको प्रतिक्रिया, मेरो होटलले त्यो क्षति गरेको होइन, त्यस कारणले गर्दाखेरि म यो विषयमा म जिम्मेवार छैन भन्ने खालको यस्तो गैर जिम्मेवारी कुरा गर्नुभयो। हामीलाई बसाउनु भन्नुभएन। फेरि हामीले उहाँले चाहिँ तपाईँलाई हामी टुरिस्ट लाइनको कफी खाँदै गफ गर्नु भनेर त हामीलाई बोलाउनु भएन, हामी त बाटोमै गफ गरिरहेको थियौँ। त्यसपछि उता गएर चाहिँ उहाँ आफू टुरिस्ट जानु होइन, परेको शीतलमा बसौँ भनेर हामी त्यतिकै बाहिर बसेर गफ गर्दा उहाँको यस्तो खालको चाहिँ हामीलाई त्यो खालको रेस्पोन्स गर्नु भएन, बससम्म पनि भन्नु भएन क्या। त्यसको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको एकदमै गैर जिम्मेवार खालको कुरा। अनि हामीले चाहिँ के भन्यौँ भन्दाखेरि ठिक छ, तपाईँले गरेको, तपाईँले संरचना बनाउँदै गर्दाखेरि यो चाहिँ क्षति खानेपानीलाई क्षति पुगेको छैन, पहिरो गएको छैन, ठिक छ त्यो माने। तथापि पनि जे हुने हिजोको कुराहरू भयो, धेरैजनाले यो टुरिस्ट लाइन सञ्चालन हुने क्रममा, बन्ने क्रममा चाहिँ यो क्षति भएको भन्ने खालको धेरैजनाको चाहिँ टिका टिप्पणी आइरहँदाखेरि ठिक छ, त्यो कुरो हिजो बित्यो बित्यो सक्यो, तर अब चाहिँ जुन बिग्रेको कुरा छ अब त्यसलाई सपारेर कसरी लाने त भन्ने कुरालाई चाहिँ समाधानपट्टि जानु पऱ्यो नि त। हामी समाधान चाहिँ के गर्नु सकिन्छ त? हामी वडाको तर्फबाट हामीले कति गर्नु सकिन्छ त्यो हामीले गर्ने, यहाँको स्थानीयको तर्फबाट कति गर्ने त्यो कुराहरू गर्ने। अब त्यहाँ खानेपानी जसले पिउँदै हुन्छ उहाँहरूले कति उपभोक्ता समितिले कति दिने र होटल सञ्चालन यत्रो चाहिँ तपाईँले सञ्चालन गरेर तपाईँले कति तिर्ने भन्ने सन्दर्भमासम्म पनि अब हामी कन्ट्रिब्युट गरेर काम गर्नुपर्छ। यसलाई त रोक्नु पऱ्यो। यो चाहिँ यो 4 नम्बरमा बन्दै गरेको टुरिस्ट लाइन चाहिँ करोडौँको सम्पत्ति भयो, यो त वार्ड नम्बर 4 को सम्पत्ति हो नि त। हामी त्यसरी अपनत्व लिन चाहन्छौँ नि त। त्यसो भएको कारणले गर्दा यसलाई पनि हामी संरक्षण गर्न चाहन्छौँ। त्यस कारणले यो बस्तीलाई पनि संरक्षण गर्न चाहन्छौँ, खानेपानी पनि संरक्षण गर्न चाहन्छौँ। हाम्रो कुरो यति हो। त्यसो भएको कारणले गर्दाखेरि यसलाई समग्र सबैको हातेमालो गरेर यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, यसलाई चाहिँ अब चाहिँ न्यूनीकरण गर्नुपर्छ, पहिरो गएको छ, खानेपानीलाई व्यवस्थापन गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ उहाँको कुनै पनि कुराहरू चाहिँ मेरो जिम्मेवारी छैन यो विषयमा, म यो कुरामा जान्दिनँ। हामीले थुप्रै पार्टनर साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुपर्ने हुन्छ, सम्मान पनि भन्नु भएन क्या, यो विषयमा मलाई कुरै नगर्नुहोस् भनिसकेपछि उहाँले यति गैर जिम्मेवारी कुरा गर्नुभयो।
ए
अनि उहाँलाई मैले पनि भने अब ठिक छ, तपाईँले यो कुरा जान्नु भएन भने देवेन्द्र बजगाई पहिलो सञ्चालक हामीलाई उहाँलाई थाहा छ, अहिले पनि उहाँको चाहिँ तिरो तिर्नुको लागि भनेर उहाँहरू आइराख्नुहुन्छ, उहाँहरूसँग हामी कुरा गर्छौँ भनेर हामीले एउटा बिना निष्कर्ष त्यहाँबाट टुङ्गेर आएको छौँ।
अँ, अँ,
त्यसले पनि क्षति अहिले जुन खालको यो प्रभाव त्यहाँ पनि पारिरहेको छ, निकै क्षति भएको छ। तर हामी अहिले उहाँलाई लालछान लाउन भन्दा पनि त्यसलाई कसरी सुरक्षित गर्ने, अनि त्यो चाहिँ त्यो भर्लेनीको बस्तीलाई कसरी सुरक्षित गर्ने, त्यो टुरिस्ट लाइन पनि 4 नम्बरको हो नि त, 4 नम्बरको एउटा चाहिँ गहना भएको हिसाबले गर्दा त्यसलाई पनि कसरी संरक्षण गर्न सकिन्छ र खानेपानी चाहिँ मुहानलाई पनि कसरी संरक्षण गर्नु सकिन्छ भन्ने हिसाबले हामी गएका छौँ।
ए अँ, मुहानलाई पनि।
अब केही समयपछि चाहिँ हामी देवेन्द्र बजगाई आएपछि हामीलाई सम्पर्क गर्नुहोस् भन्नुभएको छ, हामीले भनेर छोडेको छौँ।
अँ,
त्यहाँको स्थानीय साथीहरूलाई पनि भनेर आएको छौँ र जुन खालको आज सञ्चालन गरिदिन्छु उहाँहरूले चाहिँ एकदम गैर जिम्मेवार कुरा गर्नुहुन्छ। त्यसलाई केही छैन, जसले जति जति विवेकले भ्याउँछ त्यति मान्छेले बोल्ने कुरा हो र उहाँले अपनत्व लिने कुराहरू हुन्छ। त्यसो भएको कारणले हामीले त्यो बिचमा थोरै हाम्रो परे पनि अलिकति डिस्कस भनाभन भयो, ठिक छ भन्ने हिसाबले आयौँ। अब केही समयपछि हामी त्यो विषयमा पनि अझ घनीभूत छलफल गर्ने कुराहरू भएको छ।
तपाईँहरूको अहिलेको कन्सर्न भनेको चाहिँ त्यो मुहान क्षेत्रलाई पनि संरक्षण गरौँ होइन, खानेपानीको मुहान जुन छ त्यो मुहानलाई असर नपर्ने गरी के गर्न सकिन्छ गरौँ, केही संरचनाहरू जोगाउने कामहरू गरौँ भन्नु खोज्नु भएको त हो नि अहिले
हो, हजुर हजुर। हामीले चाहिँ मुहानलाई संरक्षण गर्दै अहिले हामीले पहिला सुरुमा त नगइकन तल आउँदा मुहान हाम्रो चाहिँ पुरी हो भन्ने कुरा मात्रै थियो।
भन्ने थियो। अँ,
तर त्यहाँ पुगेर आइसकेपछि त्यहाँ जुन खालको हामीले स्पोटमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ खानेपानीको मुहान भन्दा पनि त्यो बस्ती, त्यो चाहिँ टुरिस्ट ल्यान्ड रिसोर्टहरू करोडौँको लगानी, त्यसलाई चाहिँ कसरी अब सुरक्षित गर्ने भन्ने कुरामा पनि हामी छौँ क्या।
दृश्य हेर्नुभयो भन्नुको मतलब।
डेफिनेटली त्यो तान्छ क्या। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि समस्या छ।
ए
हामीले त्यो हिसाबले चाहिँ उद्देश्यको साथ हामीले यसलाई चाहिँ सुरक्षित गर्नुको निम्ति बस्तीलाई पनि बचाउँदै खानेपानी सबैलाई विन हुने हिसाबले कसरी गर्ने, तर तपाईँ हाम्रो सबैको साथ सपोर्ट चाहियो नि त, सहकार्य चाहियो, साथ सपोर्ट चाहियो, हातेमालो गर्नु पऱ्यो।
अँ, सहकार्य हुनु पर्यो।
वडाले मात्रै जिम्मेवार गरेर भएन। तपाईँहरू हामीले त के गरिदिन्छ, हामीले दुई चाहिँ पैसा बजेट लगाइदियो भने काम गर्न चाहियो नि त होइन। त्यसो भएको हामी सबैजना मिलेर गरौँ। यसलाई कसरी गर्नु सक्छ, तपाईँको अलिकति त्यो सोच होला, अर्कोको अलिकति होइन, त्यसो ढङ्गले प्राविधिकको इस्टिमेट हुन्छ। हामी सबैजना बसेर यसलाई चाहिँ न्यूनीकरण गरौँ, यो बस्ती बचाउँ, यो टुरिस्ट ल्यान्ड होटललाई बचाउँ, यो खानेपानी बचाउँ भन्ने खालको हाम्रो कुरा रहेको छ। र त्यो यदि त्यसलाई चाहिँ राम्रो तरिकाले संरक्षण गर्नु सकेन भने, अहिले नै हामीले दिगो रूपमा त्यसलाई चाहिँ प्रोटेक्सन गर्नु सकेन भने यो तपाईँको भर्लेनीको र त्यो टुरिस्ट ल्यान्डको लगायत देवी थानसम्मको चाहिँ त्यसले चाहिँ असर पुग्ने देखिन्छ क्या।
ओहो, पहिरो त कालान्तरमा बिस्तारै खस्दै खस्दै जान्छ।
अहिलेको जुन खालको कालान्तर गइरहेको छ त्यसलाई तलबाट चाहिँ प्रोटेक्सन गरेर ल्याउनु पऱ्यो। जस्तै अब तलबाट चाहिँ हामीले रिटेनिङ भन्दा पनि त्यसलाई चाहिँ ग्याबिङ जाली दिनुपर्छ कि भन्ने लागेको छ।
तपाईँहरूले गर्न खोजेको चाहिँ तलबाट अब के रिटेनिङ? हजुर।
जस्तै तपाईँको अहिले हामीले निशाने पल्लोपट्टि गयो, 3 वर्ष कि 4 वर्ष अगाडि होला त्यो सबै पहिरो गएर खत्तम भएको थियो नि माथिबाट।
माथिबाट खसेको थियो हो।
तर समथिङ 1 करोड लगाएर उनीहरूले प्रोटेक्सन गरेर गाडी त चलेको छ नि त गाडीहरू।
अँ अँ।
अहिले पनि त्यहाँ पनि त्यो अवस्था त्यस्तो भइसकेको छ क्या। अब त्यसलाई त प्रोटेक्सन गर्नु सकेन भने त दिन प्रतिदिन खोलेर अहिले तपाईँको अस्तिको पानीले त अलिकति यो पानी नपरिकन हो, अहिले झन् कति क्षति पुऱ्यायो होला भन्ने लागेको छ क्या।
ए।
यो 17 गतेभन्दा अगाडि नै हो त्यो कुरा भयो।
ए। अँ।
अब अझै मान्छे सुन्नु बाँकी छ। त्यसो भएको कारणले गर्दा यस्ता कुराहरूमा हामी सबैजनाले हातेमालो गर्नुपर्छ, समन्वय भूमिका खेलेर होइन हामीले हातमा हात मिलाएर चाहिँ अगाडि जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो रहन्छ। हामी वडाको जनप्रतिनिधिको तर्फबाट वडा जहिले पनि पोजिटिभ छौँ। हामी चाहिँ जनताको निम्ति काम गर्नु भनेर आएको छौँ। उहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ अनि धेरैजना सेयर हुँदो रहेछ, 50जना सेयर होल्डर छौँ भन्यो भने जहाँसुकै भने 4 नम्बर लगानी गर्नुभएको छ नि त।
हो हो हो।
त्यसको पनि सुरक्षा गर्नुपर्छ, त्यसलाई पनि राम्रो बनाउनुपर्छ, स्तरोन्नति गर्नुपर्छ भन्ने हाम्रो पनि दायित्व हो भन्ने लाग्छ। हामी एज अ जनप्रतिनिधि भइरहँदाखेरि त्यो चाहिँ टुरिस्ट ल्यान्ड चाहिँ उहाँहरूको व्यक्तिगत प्रपर्टी भए पनि 4 नम्बरको गहना हो भन्ने लाग्छ क्या। यहाँ आएर बिजनेस गर्नुभएको थिएन।
अँ।
4 नम्बरमा पनि एउटा चाहिँ टुरिस्ट ल्यान्ड होटलले राम्रो एउटा चाहिँ टुरिस्टहरूलाई चाहिँ एउटा सेवा दिइरहेछ भन्ने कुरा त हामी बुझ्छौँ नि त।
सेवा दिइरहेछ।
त्यो भएको कारणले गर्दा त्यस्तो त्यो उद्देश्यका साथ हामी लागिरहेछौँ।
तर उहाँहरू पनि त्यसरी नै सकारात्मक बनिदिनु पर्यो।
त्यसो उहाँहरू त्यसरी सकारात्मक भएर आउनुपर्छ भन्ने कुरा हाम्रो आग्रह हो होइन। तर उहाँको कुरा सुन्दाखेरि त्यस्तो लागिरहेको छैन, तर हामी फेरि छलफलमा बोलाउँछौँ, हामी उहाँलाई अलिकति बुझ्नु भएन होला, हामी फेरि बुझाउँछौँ भन्ने लागेको छ।
त्यो लाग्यो। यो जुन खालको अहिले विपत्ति आयो नि, मतलब त्यो खानेपानीको मुहान पुरिनेदेखि लिएर अथवा त्यो भर्लेनी नै बिस्तारै पहिरोले लाने जोखिमहरू देखियो, त्यो पहिले पनि यस्तो थियो कि भर्खरै मात्र यो सिलसिला?
हजुर हजुर हजुर। भर्खर यो वर्ष मात्रै भएको नि, पहिला थिएन त्यस्तो, पहिला थिएन, यो वर्ष मात्रै भएको।
अँ।
तपाईँको अब यो वर्ष चाहिँ अगाडि मात्रै यो त्यतिखेर त त्यति ठुलो पानी पनि परेको थिएन र पनि त्यत्रो ठुलो क्षति भइसकेको छ। अब यो अहिलेको अस्ति 17 गतेकोले कति क्षति पुऱ्यायो भन्ने लागिरहेछ। अब त्यहाँ साथीहरूसँग मैले बुझेको छुइनँ।
ए।
अब अहिले चाहिँ हामी चाहिँ मेन मेन ठाउँहरू मात्रै हेरिरहेको छौँ होइन। अब जस्तै घरको कुराहरू, यही भर्लेनीको घर एउटा त्यो कहीँबाट त्यो पहिरो जाने स्थिति जस्तो थिएन, उहाँको त्यसरी क्षति भएको छ। 3-4 लाख रुपियाँको लगभग क्षति भएको छ उहाँको पनि। म हिजो मात्र पुगेर आएको छु।
हजुर।
अब अहिले चाहिँ 4 नम्बरमा त्यस्तै छ समस्या, सबै पहाडी भेग भएको कारण एकदम समस्याहरू छ। टुरिस्ट लाइनको सन्दर्भमा त्यस्तै छ, हामीले अझ फेरि कोअर्डिनेसन गर्छौँ उहाँहरूसँग, संवाद वार्तामा बसेर त्यसलाई अझ फेरि हामी बसेर छलफल गरेर त्यो पहिरो, खानेपानी अनि त्यहाँको बस्ती, त्यहाँको त्यो टुरिस्ट लाइनलाई एकमुष्ट अब विन हुने हिसाबले काम गरेर जानेछौँ भन्ने लागेको छ। हामी त्यही कुरामा अगाडि बढ्छौँ।
हुन्छ राम सर, हस्, धन्यवाद राम सर।
हस् हस्, धन्यवाद।
दर्शक महानुभावहरू, तपाईँहरूले थाहा पाइसक्नु भएको छ यति बेला भने यो धरान 4मा रहेको यो बाटो बनाउने काम लगातार भइरहेको छ। अघि वडा सदस्य राजेन्द्र राईसँग गरिएको कुराकानी पनि हेर्नुभयो तपाईँहरूले। र यति बेला भने चाहिँ यो भालु खोला भन्छ, यो भालु खोलामा आज पानी कालो छ। स्थानीयहरूलाई सोद्धाखेरि जब पानी पर्छ, पानी परेपछि मासतिर मुहानबाट नै मुहानमा चाहिँ कालो माटो छ, त्यसैले गर्दाखेरि मुहानदेखि नै यो चाहिँ कालो पानी आउँछ भनेर उहाँहरूले भन्नुभयो। र दर्शक महानुभावहरू, तपाईँलाई के पनि जानकारी गराउन चाहन्छु भन्दाखेरि यो पानी धरान गएको छ। यो भालु खोलाको अन्तिम अन्तिममा उतापट्टि चाहिँ तपाईँको सेउती खोला छ। सेउती खोला र तपाईँको यो खोला मिसिएको मुहानदेखि मासतिर चाहिँ धरान चाहिँ पछिल्लो पल्ट खानेपानी लगिएको छ। दर्शक महानुभावहरू, यही पानी नै चाहिँ लगिएको भन्दा पनि हुन्छ। र यहाँ चाहिँ अन्य मुहानहरू पनि छ, तपाईँको बिपी कोइराला लगिएको, धरान नै लगिएको लगायत अन्य विभिन्न ठाउँमा लगिएको मुहान क्षेत्र पनि पर्छ यो। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला भने यो वडा नम्बर 4 को हजुर यो चाहिँ विजयपुरतिर पनि 13 नम्बर वार्डतिर पनि यो पानी चाहिँ यो मुहानबाट लगिएको छ र वितरण गरिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ यत्र तत्र। र यहाँ तल पनि छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ पाइपहरू यो विभिन्न ठाउँमा लगिएको छ, बिपी कोइराला पनि लगिएको छ। दर्शक महानुभावहरू, यति बेला भने 4 नम्बर वार्डको यो बाटो बिग्रिएको थियो, त्यसको रिपोर्टिङको लागि हामीहरू आइरहेको थियौँ। दर्शक महानुभावहरू, यो भिडियो सामग्री कस्तो लाग्यो यहाँहरूले जस्ताको तस्तै कमेन्ट गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र भिडियो मन परेमा सेयर पनि गरिदिनु होला भन्दै आजको यो एपिसोडबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।